अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। सचिवालयको बैठकले महत्त्वपूर्ण दुईटा प्रस्ताव पारित गरेको छ। भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ। धन्यवाद।
भने एउटा कुरा दाइ, जस्तै राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र लोसपा गठबन्धन गरेर जाने निर्णय भएको हो र सिट बाँडफाँड पनि गरिसकेको।
सिट कसले कति पाउने त्यो बाँडफाँड भएको छ, तर पुरुष र महिला अथवा क्लस्टर वाइज को कोलाई कहाँ पर्छ भन्ने कुरो त्यो अझै टुङ्गो नलागेको हुनाले नेपाली कङ्ग्रेसको अध्यक्षसँग अध्यक्षले, हाम्रो पार्टी अध्यक्षले छलफल गरेर त्यो टुङ्गो लगाएर अनि क्लस्टर वाइज हरेक प्रदेशमा कहाँ कसलाई दिने भन्ने अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो अधिकार अध्यक्षलाई दिएको छ।
भनेपछि।